ल साथीहरू, म शिक्षा विधेयकको बारेमा भन्छु है पहिला। तपाईँहरू असाध्यै आत्तिनुहुन्छ शिक्षा विधेयकको बारेमा। ल हेर्नु कति धेरै लबिङ गरेछु हो। म शिक्षा विधेयकको बारेमा केही भन्छु। शिक्षा विधेयकको बारेमा उमेर हद 18 देखि 40 बनाउन आज 15वटा प्रस्ताव पेश भएका छन्। 15वटा प्रस्ताव पेश भएका छन्। ल हेर्नुहोस्, आजको सूचना अनुसार उमेर हद 18 देखि 40 बनाउन आज 15वटा प्रस्ताव पेश भएका छन्। अनि शैक्षिक योग्यता पनि, शैक्षिक योग्यता हो, शैक्षिक योग्यता मैले प्राप्त सूचना अनुसार हो। अनि प्रावि निमावि हो, प्रावि निमावि 10+2 हो, 9 र 10 मावि 9 10, मावि 9 10 स्नातक र मावि 11 12 स्नातकोत्तर। यसमा 9वटा प्रस्ताव मलाई प्राप्त जाने अनुसार 9वटा प्रस्ताव पेश भएका छन्, संशोधन प्रस्ताव पेश भएका छन्। ल हेर्नुहोस्, यो प्रस्ताव मैले आफैले प्रदीप पौडेल दाई र जीवन परियार दाई दुईटाले प्रस्ताव, संशोधन प्रस्ताव पेश गर्न लगाएको छु। यो दुईटा, यो मैले जीवन परियार र प्रदीप पौडेल दाईलाई पेश गर्न लगाएको छु, दाईलाई पेश गर्न लगाएको छु है। ल भनेपछि कति काम गरेको छु ल हेर्नुहोस् त। त्यसै आत्तिनुहुन्छ तपाईँहरू, खालि आत्तिएको आत्तै, नआत्तिनुहोस् भनिरहेको छु है, नआत्तिनुहोस् भनिरहेको छु। उमेर हद 18 देखि 40 बनाउन आज 15वटा प्रस्ताव पेश छन् हो। शैक्षिक योग्यता प्राविलाई 10+2, माविलाई 9 10 र माविलाई 11 12 स्नातकोत्तर बनाउन 9वटा प्रस्ताव पेश भएका छन् आज हो, 9वटा प्रस्ताव पेश भएका छन्। र जीवन परियार दाई र प्रदीप पौडेल दाईले भोलि यो प्रस्ताव भोलि पनि पेश गर्दै हुनुहुन्छ दुवैजनाले। अनि आत्तिएको आत्तै गर्ने, सरले 2 दिन नपढाएर केही हुँदैन, यो पास हुन पर्यो क्या। रमेश सरले 2 दिन नपढाउँदैमा केही बिग्रिन्न, तर यो पास हुन पर्यो, हो कि होइन भन्नु त सर? मैले 2 दिन नपढाउँदा केही हुन्न साथी हो, तर यो प्रस्ताव पेश हो, यो पास हुन पर्यो क्या। तपाईँहरूले 2 दिन पढाएन भने चरिफाल हुन्छ। सरले 2 दिन पढाइ डिस्टर्ब भएर केही हुँदैन, बिहान पढाइरहेको छु, बेलुका पढाइरहेको छु, एक दिन 2 दिन छुट्यो भने केही ठाइलो जाँदैन, तर यो प्रस्ताव जसरी पनि पास हुन पर्यो क्या। ल ल यहाँ साथीहरूले भन्नुभयो आज यी जीवन परियार र प्रदीप पौडेल दाईले यो राख्दै हुनुहुन्छ, यो शिक्षा उमेर हद 18 देखि 40 बनाउन आज 15वटै प्रस्ताव आज पेश भइसकेका छन्। शैक्षिक योग्यता प्रावि निमाविमा 10+2, माविमा 9+10 र माविमा 11 12 स्नातकोत्तर 9वटा प्रस्ताव पेश भएका छन् यो विषयमा। अब भन्नुहोस्, सबैभन्दा धेरै प्रस्तावै यसैमा पर्ला जस्तो छ त, अनि पास हुँदैन हो? त्यही त, शिक्षा ऐन 2028 अनुसारै उमेर हद पनि शैक्षिक योग्यता पनि कायम हुनेमा पूर्ण विश्वस्त छु म, पूर्ण विश्वस्त। ल है त, हस् धन्यवाद, अगाडि बढेँ है त। म विषयवस्तु बिहानमा पढाउँछु, अहिले क्वेसन एन्सरै गरेँ आज है त। ल ल है, आज विद्यार्थी मुल्याङ्कन अन्तर्गतको आज विद्यार्थी मुल्याङ्कन सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ। तपाईँहरूको उमेर हद पुरानै 2028 अनुसार शैक्षिक योग्यता 2028 अनुसारै कायम गर्नका लागि म निरन्तर खटिरहेको बेहोरा जानकारी गराउँछु। तपाईँहरूको शैक्षिक योग्यता पुरानै हो, पुरानै 2028 अनुसार तपाईँको उमेर पनि पुरानै अनुसार कायम गर्नका लागि म दकुरिरहेको बेहोरा जानकारी गराउँछु। ल ल है, मूल्याङ्कनको शाब्दिक अर्थ तलका मध्ये कुन हो? ल भन्नु। ल, मूल्याङ्कनको शाब्दिक अर्थ तलको मध्ये कुन हो? विद्यार्थीको प्रगतिको मापन गर्न, विद्यार्थीको उपलब्धिको कमजोरी पत्ता लगाउन, विद्यार्थीको उपलब्धिको लेखाजोखा गर्नु, निरन्तर विद्यार्थी मूल्याङ्कन गर्नु। ल ल हेर्नु त को कोले सक्नुहुन्छ यो? साउन्ड आएको छैन र साथीहरू? साउन्ड आएको छैन र? साउन्ड क्लियर छैन? साउन्ड आएको छैन साथीहरू? साउन्ड आछ, आछ, धन्यवाद। ल है, आज विद्यार्थी मूल्याङ्कन एकाइ 11 मैले पढाउँदैछु। विद्यार्थी मूल्याङ्कनको टपिक हो एकाइ 11। शिक्षक अध्यापन अनुमति पत्र एकाइ 11 विद्यार्थी मूल्याङ्कन। मूल्याङ्कनको शाब्दिक अर्थ तलका मध्ये कुन हो? विद्यार्थीको प्रगति मापन गर्न, विद्यार्थीको उपलब्धिको कमजोरी पत्ता लगाउन, विद्यार्थीको उपलब्धिको लेखाजोखा, निरन्तर विद्यार्थी मूल्याङ्कन गर्नु। ल भन्नुहोस्, यस्तै तार्किक क्वेसनहरू थाहा पाउनुपर्छ है। विद्यार्थीको उपलब्धिको लेखाजोखा गर्नु है। ए मूल्याङ्कनको शाब्दिक अर्थ के हो? मूल्याङ्कनको शाब्दिक अर्थ हो विद्यार्थीको उपलब्धि लेखाजोखा गर्नु। मापन भनेको अङ्कन गर्नु भन्ने बुझ्नुहोस् है। मापन भनेको अङ्कन गर्नु, मापन भनेको अङ्कन गर्नु, अङ्कन। मापन भनेको परिमाणात्मक हो, मापन भनेको परिमाणात्मक हुन्छ है। मापन भनेको अङ्कन गर्नु हो, अङ्कन हो, यो परिमाणात्मक हुन्छ। तर मूल्याङ्कनको शाब्दिक अर्थ के हो? मूल्याङ्कनको शाब्दिक अर्थ हो विद्यार्थीको उपलब्धिको लेखाजोखा गर्नु। अगाडि बढौँ है। तपाईँहरूको शैक्षिक योग्यता पुरानै, तपाईँहरूको उमेर हद पुरानै र इसिडीको शिक्षक कर्मचारीको दरबन्दी सिर्जना गर्नुपर्छ, अहिले भइरहेको दरबन्दी बढाउनुपर्छ भनेर संशोधन प्रस्ताव हलाउँदैछु है त। दरबन्दी थप हुनुपर्छ। पिडिएफ, मेरो पिडिएफ कोसेलीमा आइसकेको छ। पिडिएफ खालि पिडिएफ भनिरहनु भएको छ, कोसेलीमा तयार भइसकेको छ मेरो पिडिएफ। हेर्नु कोसेलीमा गएर कोसेलीको पिडिएफ सबै मैले तयार पारेको, त्यही हो पिडिएफ भनेकै। युनियन कोसेलीमा गएर हेर्नु, त्यही हो पिडिएफ। ल, तुलनात्मक रूपमा मौलिक विचार अभिव्यक्ति परीक्षण गर्न नसक्ने कुन हो? ल भन्नुहोस्। तुलनात्मक रूपमा मौलिक विचार हो परीक्षण, तुलनात्मक रूपमा मौलिक विचार अभिव्यक्ति परीक्षण गर्न नसक्ने कुन प्रश्न हो? छोटो उत्तर आउने प्रश्न, निबन्धात्मक प्रश्न, वस्तुगत प्रश्न, वर्णनात्मक प्रश्न। ल, तुलनात्मक रूपमा मौलिक विचार अभिव्यक्ति परीक्षण गर्न नसक्ने कुन प्रश्न हो? ल, यो त यसै सक्नुहुन्छ होला है। यस्तै क्वेसन आउँछन् क्या, अलिकति तर्क गर्ने है। शाब्दिक भनेको शब्दको अर्थ, शाब्दिक अर्थ भनेको त्यो शब्दको अर्थ, शाब्दिक अर्थ, इटिमोलोजिकल मिनिङ भन्छ शाब्दिक अर्थलाई। शब्दको अर्थ लाउनु भनेको शाब्दिक अर्थ। ल, तुलनात्मक रूपमा मौलिक विचार अभिव्यक्ति गर्न नसकिने। मौलिक विचार कति पनि गर्न होला, टिक क्वेसनमा कसरी मौलिक हुन्छ र, ठिक बेठिकमा कसरी मौलिक हुन्छ र? हो, वस्तुगत प्रश्न ठिक बेठिकमा मौलिकता जाँच्न सकिन्न, ट्रु फल्समा बहुवैकल्पिकमा मौलिकता जाँच्न सकिन्न, खाली ठाउँ भरमा मौलिकता जाँच्न सकिन्न। त्यस कारणले वस्तुगत प्रश्नले विद्यार्थीको मौलिकता, रचनात्मक क्षमताको के गर्न सक्दैन? मूल्याङ्कन गर्न सक्दैन है त। ल, शिक्षा ऐन 2028 अनुसार पुरानै योग्यता पुरानै उमेर कायम हुनुपर्छ भनेर आज धेरै संशोधन प्रस्ताव दर्ता भएको बेहोरा जानकारी गराउँछु। ल, साउन्ड क्लियर छैन भन्नुभएको छ, यहाँभन्दा क्लियर हुँदैन। साउन्ड यहाँभन्दा क्लियर हुँदैन, यही हो साउन्ड, यही हो, यहाँभन्दा क्लियर हुँदैन। साउन्ड यहाँभन्दा क्लियर हुँदैन है। ल, सारांश लेख्ने प्रश्न कुनसँग सम्बन्धित छ?
सारांश लेख्ने प्रश्न कुनसँग सम्बन्धित छ? अभिव्यक्तिमूलक प्रश्न, जोडा मिलाउने प्रश्न, निबन्धात्मक प्रश्न, छोटो उत्तर आउने प्रश्न। ल, सारांश लेख्ने प्रश्न कुनसँग सम्बन्धित छ? अभिव्यक्तिमूलक प्रश्न, जोडा मिलाउने प्रश्न, निबन्धात्मक प्रश्न, छोटो उत्तर आउने प्रश्न। ल, सारांश लेख्ने कुनसँग? सरले धन्यवाद छ साथीहरू, मैले खाएको पानी, मैले बाँडेको पानी खाएर फटाफट मिलेछ है। धन्यवाद छ, आभारी छु। युनियन एजुकेसनमा स्वागत छ। सेवा नै धर्म हो युनियन एजुकेसन, युनियन एजुकेसन सेवा नै धर्म हो। ल, सारांश लेख्ने प्रश्न कुनसँग सम्बन्धित छ? अभिव्यक्तिमूलक प्रश्न, जोडा मिलाउने प्रश्न, निबन्धात्मक प्रश्न, छोटो उत्तर। सारांश लेख्ने प्रश्न थाहा पाइहाल्नु भएको छ, निबन्धात्मक प्रश्नसँग सम्बन्धित छ है। सारांश लेख्ने प्रश्न कुनसँग सम्बन्धित छ भन्दा यो केसँग? सारांश लेख्ने प्रश्न केसँग सम्बन्धित छ? निबन्धात्मक प्रश्नसँग सम्बन्धित छ। स्वागत छ साथीहरूलाई युनियन एजुकेसनमा, हार्दिक स्वागत छ मेरा मित्रहरू। तपाईँहरू नै भगवान हो, तपाईँहरू नै सम्पत्ति हो र सामाजिक सञ्जाललाई सकारात्मक रूपमा प्रयोग गरौँ, यही मेरो अनुरोध छ। तपाईँहरू नै भगवान हो, तपाईँहरू नै सर्वर्ण थोक हो, तर सामाजिक सञ्जाललाई सकारात्मक रूपमा प्रयोग गरौँ। ल, स्मृति वा प्रत्यावहन प्रश्न कुनसँग सम्बन्धित छ? स्मृति वा प्रत्यावहन प्रश्न कुनसँग सम्बन्धित छ? छोटो उत्तर आउने प्रश्न, निबन्धात्मक प्रश्न, बहुवैकल्पिक प्रश्न, ठिक बेठिक प्रश्न। स्मृति वा प्रत्यावहन प्रश्न कुनसँग? सम्झेर लेख्ने, सम्झेर लेख्ने। स्मृति वा प्रत्यावहन सम्झेर लेख्ने। स्मृति वा प्रत्यावहन कुनसँग? सम्झेर लेख्न पर्यो। ल भन्नु, सम्झेर लेख्नु पर्यो। स्मृति प्रत्यावहन सम्झे नै लेख्ने, कुनसँग सम्बन्धित छ? ल, कुनसँग सम्बन्धित छ मित्रहरू? लाग्छ नि मेरो कसैले किन नलाग्ने आयोगमा। ल मित्रहरू, स्मृति वा प्रत्यावहन प्रश्न कुनसँग? सम्झेर लेख्ने। स्मृति भनेको के? सम्झे नै लेख्ने। ल त ल हेरौँ ल सम्पूर्ण साथीहरू, त मेरो लागि नै हजुरहरू भगवानै हो सबै। मेरो सम्पत्ति भनेकै यो सबै समाज पब्लिक शैक्षिक क्षेत्रमा लागेका साथीहरू हो। मेरो भगवान भनेकै तपाईँहरू नै हो, माथि होइन भगवान। भगवान भनेकै जनता हुन्। जनताको आत्माले हामीलाई आशीर्वाद दियो भने हामी माथि जान्छौँ, जनताको आत्माले हामीलाई गाली गर्यो भने हामी तल जान्छौँ। त्यस कारणले मेरो भगवान तपाईँहरू नै हो, जनतै हो, बाहिर पब्लिकै हो। तपाईँहरूको आशीर्वाद दिनुभयो भने, माया ममता देखाउनु भने माथि गइन्छ, तपाईँहरूको माया ममता भएन भने तल झरिन्छ। ल, स्मृति वा प्रत्यावहन प्रश्न कुनसँग सम्बन्धित छ? छोटो उत्तर आउने प्रश्न, निबन्धात्मक प्रश्न, बहुवैकल्पिक प्रश्न, ठिक बेठिक प्रश्न। एकदम यस्ता प्रश्नहरू, अलि तार्किक प्रश्नहरू हेर्नुहोला। यो छोटो उत्तर आउने प्रश्नले स्मृति वा प्रत्यावहन प्रश्न हो। यो छोटो उत्तर आउने प्रश्न के हो? स्मृति वा प्रत्यावहन प्रश्न हो। छोटो उत्तर आउने प्रश्न स्मृति वा प्रत्यावहन प्रश्न हो। ल अगाडि बढेँ है त। अनुमान गर्न सकिने अवगुण नभएको प्रश्न कुन चाहिँ हो? अनुमान गर्न नमिल्ने, जोडा मिलाउ प्रश्न, बहुवैकल्पिक प्रश्न, बहुवैकल्पिक प्रश्न, जोडा मिलाउ प्रश्न, बहुवैकल्पिक प्रश्न, खाली ठाउँ भर्ने प्रश्न, ठिक बेठिक प्रश्न। अनुमान गर्न नमिल्ने अवगुण नभएको प्रश्न कुन हो? अनुमान गर्दा नमिल्ने, अनुमानको आधारमा लेख्न नसकिने कुन हो? अनुमानको आधारमा लेख्न नसकिने कुन हो? तपाईँहरूलाई उचाल, तपाईँहरू भगवानै त हो नि। तपाईँहरूले आशीर्वाद दिनुभयो, तपाईँहरूको मन खुसी भयो भने म माथि जान्छु, तपाईँहरूको मन दुखी भयो भने तलै जान्छु म। त्यस कारणले मेरो भगवान माथि छैनन्, तपाईँहरू नै हो, पब्लिक जनतै हो मेरो भगवान। ल, अनुमान गर्न नसकिने अवगुण नभएको प्रश्न कुन चाहिँ हो? जोडा मिलाउ प्रश्न, बहुवैकल्पिक प्रश्न, खाली ठाउँ भर्ने प्रश्न, ठिक बेठिक प्रश्न। ल, अनुमानै गर्न नमिल्ने। ल त राम्रोसँग हेर्नुहोस्, ल साथी हो, अनुमान गर्न नमिल्ने क्या? यो त खाली ठाउँ भर्नेमा कहाँको अनुमान हुन्छ? खाली ठाउँ भर्नेमा अनुमान हुन्छ है। अनुमान गर्न सकिने अवगुण नभएको भनेको अनुमान गर्न नसकिने भनेको है। अनुमान गर्न नसकिने कुन हो भनेको? अनुमान गर्न नसकिने। खाली ठाउँ भर त सम्झेरै लेख्नु परेन। खाली ठाउँ भर्ने त कहाँको अनुमान हो? सम्झिने लेख्ने गर्नु पर्यो। यी बहुवैकल्पिक प्रश्न अनुमानको आधारमा मिल्न सक्छ, जोडा मिलाउ प्रश्न अनुमानको आधारमा मिल्न सक्छ, ठिक बेठिक प्रश्न अनुमानै गरेर लेख्ने हो त्यसै जानिएन भने। तर खाली ठाउँ भएर त के अनुमान गर्ने जान्दै नजानेपछि? जोडा मिलाउ त नजाने पनि मिलाएर हाल्न सकियो, बहुवैकल्पिक नभए पनि एक ठाउँ हालिदिन सकियो हो। ठिक बेठिक नि ठिक र बेठिक जाने पनि नजाने पनि ठिक बेठिक हाल्न सकियो। खाली ठाउँ नै भर्न त केही जान्न, अनुमानको भरमा त मिल्ने भएन। अलिकति केही केही आइडिया त हुनु पर्यो नि त खाली ठाउँ भर्न, है त। है, खाली ठाउँ भर्ने प्रश्न कस्तो लागिरहेछ आजका प्रश्नहरू साथी हो? आजका प्रश्न कस्तो लागिरहेछ? कस्तो लागिरहेछ आजका प्रश्न? पेश छ नि, कहाँ गाह्रो हुने हो, सजिलै त हो नि। ल है, अनुमान गर्न सकिने अवगुण नभएको प्रश्न, अनुमान गर्न नसकिने प्रश्न चाहिँ खाली ठाउँ हो। यसमा नै अनुमान गर्न सकिन्छ, यसमा नै अनुमान गर्न सकिन्छ, यसमा नै अनुमान गर्न सकिन्छ। यसमा खाली ठाउँ भर भन्ने प्रश्नमा अनुमानै भरेर सम्झेर लेख्न सकिन्न। ठिक लाउने बेठिक लाउने अनुमान गर्न नि मिल्यो, त्यसै जोडा मिलाउने यसो अनुमान गर्न मिल्यो, बहुवैकल्पिक नै अनुमान गर्न मिल्यो। आइडिया नभएकाले नि मिलाउँछ कि ती त, पढ्दै नपढेर गएकाले नि जोडा मिलाएर छोडिदिन्छ, मिलायो नि मिले नि नमिले नि। पढ्दै नपढेको मान्छेले नि ठिक र बेठिक हो मिलायो नि नमिलायो नि लाएर छोडिदिन्छ। पढ्दै नपढेको मान्छेले चारवटा विकल्पमध्ये एउटा विकल्प छनौट गरेर हेरिदिन्छ। तर पढ्दै नपढेको मान्छेले त खाली ठाउँ भर्नेमा के भर्ने हो? त्यस कारणले खाली ठाउँ भर प्रश्नमा अनुमान गर्न सकिँदैन, कम सम्भावना हुन्छ अनुमान गर्न, है त। अगाडि बढेमा सबैको च्याट आउँछ, मेरो च्याट आउँदैन भन्नुभएको छ कुसुमा बोगटीजीले। सबैको च्याट आउँछ है, सबैको आउँछ, तर तपाईँको अनावश्यक च्याट मैले सबैको हेर्न सक्दैन। त्यही भएर तुलनात्मक रूपमा प्रश्न निर्माण गर्दा ज्यादै गाह्रो हुने कुन चाहिँ प्रश्न हुन्? ल, प्रश्न निर्माण गर्दा गाह्रो हुने, ल तुलनात्मक रूपमा प्रश्न निर्माण गर्दा ज्यादै गाह्रो हुने कुन चाहिँ प्रश्न हुन्? ल त बहुवैकल्पिक प्रश्न, ठिक बेठिक प्रश्न, जोडा मिलाउने प्रश्न, छोटो उत्तर आउने प्रश्न। ल त, ल साथी हो, ल सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ युनियन एजुकेसनमा। म रमेश बाबु भट्टराई, युनियन एजुकेसनको सञ्चालक पनि प्रशिक्षक पनि। युनियन एजुकेसनमा शिक्षक सेवा आयोगको प्रथम पत्र भर्न खुलेको र लाइसेन्सका लागि पनि 1-2 महिनाका के अरे तपाईँ यो 10-15 दिन अझै अध्ययन गर्न सक्नुहुन्छ। लाइसेन्समा भर्ना हुन पनि छुट छ अझै। ल, तुलनात्मक रूपमा प्रश्न निर्माण गर्दा ज्यादै गाह्रो हुने कुन चाहिँ प्रश्न हो? बहुवैकल्पिक प्रश्न, ठिक बेठिक प्रश्न, जोडा मिलाउने प्रश्न, छोटो उत्तर आउने प्रश्न। ल भन्नुहोस् ल मित्रहरू, प्रश्न निर्माणमा गाह्रो तुलनात्मक रूपमा। ल मेरा मित्रहरू, तुलनात्मक रूपमा प्रश्न निर्माण गर्दा गाह्रो हुने कुन चाहिँ प्रश्न हो? ल भन्नुहोस्, तुलनात्मक रूपमा प्रश्न निर्माण गर्दा गाह्रो हुने बहुवैकल्पिक प्रश्न हो है, बहुवैकल्पिक प्रश्न हो है। तुलनात्मक रूपमा प्रश्न निर्माण गर्दा ज्यादै गाह्रो हुने के हो? बहुवैकल्पिक प्रश्न हो। बहुवैकल्पिक प्रश्न निर्माण गर्दा अरूको तुलनामा गाह्रो हुन्छ। छोटो उत्तर त फ्याट्ट प्रश्न बनाइदिए भइहाल्यो, जोडा मिलाउने सहिलै छ, ठिक ठिक सहिलै छ, तर बहुवैकल्पिक प्रश्न तुलनात्मक रूपमा गाह्रो हुन्छ। ल फेरि लाइसेन्सको योग्यता कति भयो भन्नुभएको छ। पुरानै योग्यता पुरानै उमेर भनिरहेको छु, पुरानै योग्यता पुरानै उमेर कायम हुन्छ, ढुक्क हुनुहोस्। ल विषयगत परीक्षाको अङ्कन विधि कुन होइन? ल विषयगत परीक्षाको अङ्कन विधि कुन होइन? वञ्चित उत्तरको रूपरेखा पहिले नै तयार गर्ने हो, उदा अङ्कन विधि अपनाउने, श्रेणीमापन विधि अपनाउने, नमुना उत्तर पत्र गर्ने। ल विषयगत परीक्षाको अङ्कन विधि कुन होइन? ल त वञ्चित उत्तरको रूपरेखा पहिले नै तयार गर्ने, बुदा अङ्कन विधि अपनाउने, श्रेणी मापन विधि अपनाउने, नमुना उत्तर पत्र हो, उत्तर पत्र तयार पार्ने। ल नमुना उत्तर पत्र तयार पार्ने। ल विषयगत परीक्षाको अङ्कन विधि कुन होइन? अङ्कन गर्ने विधि। यो नमुना उत्तर पत्रले कसरी अङ्कन गरिन्छ त? नमुना उत्तर पत्रले अङ्कन गरिन्न, श्रेणी मापन विधिबाट अङ्कन गरिन्छ। विषयगतमा हो बुदागत रूपमा अङ्कन गर्न सकिन्छ र वञ्चित उत्तरको रूपरेखा पहिल्यै नै तयार पारेर के गर्न सकिन्छ? उत्तरको रूपरेखा पहिल्यै तयार पारेर अङ्कन दिन सकिन्छ। हो, बुदा रूपमा तयार पारेर अङ्कन दिन सकिन्छ। श्रेणी मापन विधिद्वारा अङ्कन गर्न सकिन्छ, तर नमुना उत्तर पत्रद्वारा हो विषयगत परीक्षामा अङ्कन गर्न सकिँदैन। अगाडि बढेमा नम्बर 8, वस्तुगत प्रश्नहरूमध्ये सबभन्दा मनोवैज्ञानिक मानिएको प्रश्नपत्र कुन हो? ठिक बेठिक छुट्याउने प्रश्न, बहुवैकल्पिक प्रश्न, जोडा मिलाउने प्रश्न, खाली ठाउँ भर्ने प्रश्न। वस्तुगत प्रश्नहरूमध्ये सबभन्दा मनोवैज्ञानिक मानिएको प्रश्नपत्र कुन हो? अलिकति मनोवैज्ञानिक, अलिकति तर्क लगाउन पर्ने क्या वस्तुगतमा पनि। वस्तुगत प्रश्नहरूमध्ये सबैभन्दा मनोवैज्ञानिक मानेको भनेको अलिकति बढी तर्क गर्नुपर्ने भनेको यसले मनोवैज्ञानिक भनेको पनि तर्क गर्नुपर्ने भनेको है यो। वस्तुगत प्रश्नहरूको मध्ये सबै मनोवैज्ञानिक भनेको यो तर्क गर्ने भनेको। ल ल भन्नु साथी हो, ए वस्तुगत प्रश्नहरूमध्ये सबभन्दा मनोवैज्ञानिक मानिएको प्रश्नपत्र कुन हो? ल त ल हेरौँ, ल ल ल ल ल ल मित्रहरू, ल त ल ल ल ल त मित्रहरू, वस्तुगत प्रश्नहरूमध्ये सबभन्दा मनोवैज्ञानिक मानिएको प्रश्नपत्र कुन हो? ठिक बेठिक छुट्याउने प्रश्न, बहुवैकल्पिक प्रश्न, जोडा मिलाउने प्रश्न, खाली ठाउँ भर्ने प्रश्न। ल त कतिको सक्नुहुन्छ ल हेरौँ त तपाईँहरूले। युनियन एजुकेसनमा हार्दिक स्वागत छ साथीहरूलाई, हार्दिक स्वागत छ। ल वस्तुगत प्रश्नहरूमध्ये सबभन्दा मनोवैज्ञानिक तर्क गर्ने प्रश्न चाहिने, वस्तुगत प्रश्नमध्ये सबभन्दा बढी तर्क गर्ने बहुवैकल्पिक प्रश्न हो है, बहुवैकल्पिक प्रश्न हो। वस्तुगत प्रश्नहरूमध्ये सबैभन्दा मनोवैज्ञानिक अथवा तर्क गर्ने मानिएको प्रश्न कुन हो भन्दाखेरि अलिकति बढी यो ठिक बेठिक प्रश्न, जोडा मिलाउने प्रश्न, खाली ठाउँ भर प्रश्न भन्दा पनि तर्क गर्नुपर्ने प्रश्न चाहिँ बहुवैकल्पिक प्रश्न हो है। बढी तर्क गर्नुपर्ने प्रश्न बहुवैकल्पिक प्रश्न हो। कस्तो लागिरहेछ आजको क्वेसन? वस्तुगत र विषय अलिकति क्लियर पार्दैन, वस्तुगत र विषयगत क्लियर पार्दैन भन्नुहुन्छ। धन्न म त दङ्ग पर्छु। फेरि वस्तुगत र विषयगत यो क्लियर पारिदिने भन्नुहुन्छ, अझै पनि दङ्ग पर्छु। वस्तुगत भनेको के के हुन्? वस्तुगत भनेको ठिक बेठिक, ठिक बेठिक अझै क्लियर पार्ने हुनुहुन्छ होइन? वस्तुगत र ठिक बेठिक, जोडा मिलाऊ, जोडा मिलाऊ, खाली ठाउँ भर, खाली ठाउँ भर, बहुवैकल्पिक। यो वस्तुगत क्लियर भयो। अझै वस्तुगत र विषयगत क्लियर भन्नुहुन्छ। विषयगतमा छोटो छोटो उत्तर आउने प्रश्न र लामो उत्तर आउने प्रश्न, छोटो उत्तर आउने प्रश्न र लामो उत्तर आउने प्रश्न भयो साथी हो। विषयगत र वस्तुगत नबुझ्नु भएकोले प्रश्न यसले सृजनशीलता हो, यसले सृजनशीलता मौलिकताको परीक्षण गर्छ हो, मौलिकताको परीक्षण गर्न अलि बढी हुन्छ। यो वस्तुगतले ठेट एन्सर हो, ठ्याक्कै ठेट एन्सर क्या, तथ्यमा आधारित, तथ्यमा आधारित परीक्षण गर्नका लागि वस्तुगत हुन्छ। तर विद्यार्थीको सृजनशीलता मौलिकताको परीक्षण गर्नका लागि विशेष गरी लामो उत्तर आउने प्रश्न, लामो उत्तर आउने प्रश्नले सृजनशीलता र मौलिकताको, छोटो उत्तर आउनेले वस्तुगत रूपमा जे जो वैज्ञानिक रूपमा तथ्यगत रूपमा आकलन पेश गर्नका लागि छोटो प्रश्न र ठिक बेठिक प्रश्नले, जोडा मिलाउ प्रश्नले, खाली ठाउँ भरले, बहुवैकल्पिकले विद्यार्थीले जाने जानेन, सिक्यो सिकेन मात्रै, त्यो मौलिकता सौलिकता हुँदैन। ठेट उत्तर खोज्छ, ठेट उत्तर वस्तुगतले ठेट उत्तर खोज्छ, विषयगतले मौलिकता र रचनात्मक उत्तर खोज्छ। भयो। यो वस्तुगत र विषयगतै नबुझ्ने साथीहरू तपाईँहरू लास्टै कमजोर हो, अलि मेहनत गर्नु होला, गाह्रो नमान्नुहोस्, गाह्रो नमान्नुहोस् है। वस्तुगत र विषयगत अहिले सोध्ने तपाईँहरूको कमजोर छ लेभल, अलि मेहनत गर्नु होला, गाह्रो नमान्नु होला। वस्तुगत र विषयगत प्रश्न सोध्नेको तपाईँको पढाइको लेभल कमजोर छ, अलि धेरै मेहनत गर्नु होला। ल दाइ हजुर निक्लिनु भयो? एलआइसी निक्लिन्छौँ दाइ, यहाँ उसमा दिल्ली बजार आइहालेँ दाइ, ल 5 मिनटमा। हस् हस् हस्, तयारी हुनुहोस् त। ल यति सहिलो छ है त। आजमा लामो समय मापन र मूल्याङ्कनका मापन र मूल्याङ्कन सम्बन्धमा तलको मध्ये कुन भनाइ ठिक हो? मापन कुन भनाइ ठिक हो? कुन भनाइ ठिक? तयारी हुनुहोस् त, तयारी। ल, मापन र मूल्याङ्कन सम्बन्धमा तलका मध्ये कुन भनाइ ठिक हो? मापन र मूल्याङ्कन भनेको एउटै हो। मापनले मूल्य निर्धारण गर्छ, मूल्याङ्कनले स्तर निर्धारण गर्छ। मापनले स्तर निर्धारण गर्छ, मूल्याङ्कनले मूल्य निर्धारण गर्छ। मापनले अङ्कन गर्दछ र मूल्याङ्कनले मूल्य निर्धारण गर्छ। त्यो पनि तयार लिनुहोस् है, यी सबै है हामीले बनाएको डकुमेन्ट यी लिनुहोस् त सबै। ल भन्नुहोस् है, मापन र मूल्याङ्कन सम्बन्धमा तलका मध्ये कुन भनाइ ठिक हो? मापन र मूल्याङ्कन भनेको एउटै हो। मापनले मूल्य निर्धारण गर्छ, मूल्याङ्कनले स्तर निर्धारण गर्छ। मापनले स्तर निर्धारण गर्छ, मूल्याङ्कनले मूल्य निर्धारण गर्छ। मापनले अङ्कन गर्छ र मूल्याङ्कनले मूल्य निर्धारण गर्छ। यो सबभन्दा सही उत्तर हो। मापनले अङ्कन गर्छ, मूल्याङ्कनले मूल्य निर्धारण गर्छ। धेरै पटक भनिसकेको छु है, मापनले अङ्कन गर्दछ र मूल्याङ्कनले मूल्य निर्धारण गर्छ है त मित्रहरू। परीक्षाले मूल्याङ्कनलाई के दिन्छ है? कस्तो खतरा क्वेसन नि। परीक्षाले मूल्याङ्कनलाई के दिन्छ? आधार दिन्छ, सूचना दिन्छ, समय दिन्छ, अङ्क दिन्छ। ल, परीक्षाले मूल्याङ्कनलाई के दिन्छ? आधार दिन्छ, सूचना दिन्छ, समय दिन्छ, अङ्क दिन्छ। त्यहाँ ऊ निकालेर आउनु त जानु, म उहाँ 2675 20,000 रुपियाँ निकालेर आउनु त्यहाँ, अनि म उता निक्लिँदै गर्छु। 2675 कति रे, कति रे फेरि? ल 20,000 निकाल्नु है। के अगाडि मन्दिर अगाडि आउँछु म। ल, परीक्षाले मूल्याङ्कनलाई के दिन्छ? आधार दिन्छ, सूचना दिन्छ, समय दिन्छ, अङ्क दिन्छ। यस्ता प्रश्नहरू आउँछन् इक्जाममा, राम्रोसँग ख्याल गर्नु होला मित्रहरू, यस्ता प्रश्न आउँछन्। ल ल भन्नुहोस्, परीक्षाले मूल्याङ्कनलाई के दिन्छ? खै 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 ल, परीक्षाले मूल्याङ्कनलाई के दिन्छ?
परीक्षाले मूल्याङ्कनलाई दिन्छ साथीहरू सूचना दिन्छ। परीक्षा मूल्याङ्कनको साधन हो, परीक्षा मूल्याङ्कनको साधन हो, मूल्याङ्कनको साधन हो, औपचारिक साधन हो, औपचारिक साधन हो। यसले मूल्याङ्कनलाई सूचना दिन्छ, यसले मूल्याङ्कनलाई के दिन्छ? यसले मूल्याङ्कनलाई सूचना दिन्छ। कस्तो लाग्यो मित्रहरू? कस्तो लाग्यो साथीहरू? परीक्षाले मूल्याङ्कनलाई के दिन्छ? सूचना। परीक्षाले मूल्याङ्कनको औपचारिक साधन हो, यसले मूल्याङ्कनलाई के दिन्छ? सूचना दिन्छ। कस्तो लागिरहेछ आजका प्रश्न साथीहरू? ल, लिखित परीक्षा किन आवश्यक छ? सबै विषयवस्तु समेट्न, विद्यार्थीको अभिव्यक्ति मूल्याङ्कन गर्न, पक्षा चढाउने आधार बनाउन, प्रथम, द्वितीय र तृतीय छुट्याउन। ल, लिखित परीक्षा किन आवश्यक छ? ल भन्नुहोस्। यो त सबैले मिलाउनुहुन्छ है, म त एकदम क्लियर छु, सबैले मिलाउनुहुन्छ भन्नेमा म कन्भिन्स छु। ल, लिखित परीक्षा किन आवश्यक छ? सबै विषयवस्तु समेट्न, विद्यार्थीको अभिव्यक्ति मूल्याङ्कन गर्न, पक्षा चढाउने आधार बनाउन र प्रथम, द्वितीय र तृतीय छुट्याउन। यो त सबैले सक्नुहुन्छ। यस्तै अलिकति तार्किक क्वेसनहरूमा जानु होला। विद्यार्थीको अभिव्यक्ति मूल्याङ्कन गर्न, विद्यार्थीको अभिव्यक्ति मूल्याङ्कन गर्न। साथीहरूलाई तार्किक प्रश्नमा अगाडि बढ्न अनुरोध छ है, मेरो हार्दिक नमस्कार छ। तार्किक प्रश्नमा अगाडि बढ्नु है, तार्किकै प्रश्नमा बढी अगाडि बढ्नुहोस् है। अभिव्यक्तिको, सृजनशीलताको, मौलिकताको यो लिखित परीक्षाले के गर्छ? अभिव्यक्तिको हो, सृजनशीलताको हो, सृजनशीलता हो, मौलिकता हो, विषयवस्तुको सङ्गठन गर्ने तरिका, विषयवस्तुको सङ्गठन गर्ने तरिका सिकाउँछ, सङ्गठन गर्ने तरिका यसले यही सिकाउँछ है। सुन्नुहोस् है, लिखित परीक्षाले सृजनशीलता, विद्यार्थीको सृजनशीलताको मूल्याङ्कन गर्छ लिखित परीक्षाले। लिखित परीक्षाले विद्यार्थीको मौलिकताको मूल्याङ्कन गर्छ। लिखित परीक्षाले विद्यार्थीको विषयवस्तुको सङ्गठन गर्ने तरिकाको पनि के गर्छ? विषयवस्तु मिलाएर लेख्ने के, विषयवस्तुको सङ्गठन गर्ने तरिकाको पनि मूल्याङ्कन गर्छ लिखित परीक्षाले। लिखित परीक्षाले विद्यार्थीको मौलिकताको पनि मूल्याङ्कन गर्छ। लिखित परीक्षाले विद्यार्थीको सृजनशीलताको पनि के गर्छ? मूल्याङ्कन गर्छ है। म अलिकति मौलिक तार्किक प्रश्नहरूमा जोड दिनु है मित्रहरू, तार्किक प्रश्नमा अगाडि बढ्नुहोस् है, मेरो हार्दिक अनुरोध छ, तार्किक प्रश्नमा अगाडि बढ्नु होला है त। अगाडि बढेँ है त। ल, मौखिक परीक्षाको व्यवस्थित विकास कुन देशबाट भएको? अमेरिकाबाट, बेलायतबाट, रुसबाट, चीनबाट। ल, मौखिक परीक्षाको व्यवस्थित विकास कुन देशबाट सुरु भएको हो? ल ल है त। अर्को साथीहरू, सर आवाज त्यस्तै आउने छ, के भन्नु मैले बुझिनँ। आवाज राम्रो छ साथीहरू। ए, शैक्षिक योग्यता उमेर हद पुरानै कायम हुन्छ, ढुक्क हुनुहोस्। शैक्षिक योग्यता उमेर हद पुरानै कायम हुन्छ, पहिला जस्तो थियो त्यस्तै हो, ढुक्क। ल, मौखिक परीक्षाको व्यवस्थित विकास कुन देशबाट भएको? अमेरिकाबाट, बेलायतबाट, रुसबाट, चीनबाट। ल भन्नुहोस्, कुनबाट सुरु भएको? कुनबाट सुरु भएको? ल मित्रहरू, कुनबाट सुरु भएको? ल त ल ल ल मित्रहरू, ल, मौखिक परीक्षाको व्यवस्थित विकास कुन देशबाट सुरु भएको? मौखिक परीक्षाको व्यवस्थित विकास हजुरहरूले बुझ्नु पर्यो, यो अमेरिकाबाट भएको। मौखिक परीक्षाको व्यवस्थित विकास कुन देशबाट भएको भन्दा कहाँबाट सुरु भएको? अमेरिकाबाट सुरु भएको है त। म अगाडि बढेँ।
परीक्षा बाहेकका मूल्याङ्कनका साधनमा तलको कुन पर्दछ? मौखिक परीक्षा, प्रयोगात्मक परीक्षा, अन्तर्वार्ता, अवलोकन। ल, धेरै पटक पढिसकेको छु। परीक्षा बाहेकका मूल्याङ्कनका साधनमा तलको मध्ये कुन? मूल्याङ्कनका अन्य साधन, मूल्याङ्कनका गैर परीक्षणका साधन भने पनि हुन्छ। गैर परीक्षणका साधन अथवा मूल्याङ्कनका अन्य साधन कुन हो तलको मध्ये? यो त सबले मिलाउनुहुन्छ ल है त। ढुक्क हुनुहोस्, तपाईँहरूलाई म भन्छु, शैक्षिक योग्यता पुरानै, उमेर हद पुरानै कायम गर्नका लागि म लडिरहेको छु। संशोधन प्रस्ताव आज प्रशस्त दर्ता भएका छन्। हो, उमेर हद नि पुरानै हुनुपर्छ, शैक्षिक योग्यता पनि पुरानै हुनुपर्छ, 2028 अनुसारै हुनुपर्छ भनेर आज प्रशस्त संशोधन प्रस्ताव दर्ता भएका छन्। त्यसको लबिङ मैले विगत एक हप्तादेखि निरन्तर गरिरहेको छु र भोलि अझै संशोधन प्रस्ताव गर्ने अझै भोलि पनि बाँकी छ। निरन्तर मैले त्यसमा प्रतिबद्ध तरिकाले लाग्ने वचनबद्धता व्यक्त गर्छु। ल, परीक्षा बाहेकका मूल्याङ्कनका साधन तलको कुन पर्छ? ए, परीक्षा बाहेकको मूल्याङ्कनका साधन तलको मध्ये कुन पर्छ? अवलोकन हो। यो यी तिनवटा परीक्षाका साधन हुन्। यी परीक्षाका साधन हुन्, मूल्याङ्कनका साधन। परीक्षाका साधन भने पनि भयो वा मूल्याङ्कनका साधन पनि हो। मूल्याङ्कनका साधन, मूल्याङ्कनका साधन। अनि तपाईँलाई भनिसके मूल्याङ्कनका अन्य साधन के हुन्? मूल्याङ्कनका अन्य साधन के के हुन्? आज बिहानै मात्रै पढाएको। मूल्याङ्कनका अन्य साधनहरूमा मैले तपाईँलाई पढाएँ, अवलोकन हो, रुब्रिक्स हो, रुजुसूची हो, श्रेणीमापन हो, स्वमूल्याङ्कन हो, सहपाठी मूल्याङ्कन हो, घटनावृत्त अभिलेख हो, सञ्चित अभिलेख हो, कार्य सञ्चयिका हो। मूल्याङ्कनका अन्य साधनहरू, मूल्याङ्कनका अन्य साधनहरू मैले बिहानै पढाएको, आज बिहानै पढाएको। ए, अवलोकन हो मूल्याङ्कनका अन्य साधन, श्रेणीमापन हो, आज बिहान पढाएको, श्रेणीमापन हो, रुजुसूची हो, रुजुसूची हो, कार्य सञ्चयिका हो, आज बिहान पढाएको है, कार्य सञ्चयिका हो, अनि घटनावृत्त अभिलेख हो, घटनावृत्त अभिलेख हो, सञ्चित अभिलेख हो, सञ्चित अभिलेख हो, आज बिहान पढाएको हो, सञ्चित अभिलेख हो, घटनावृत्त अभिलेख हो, आज बिहान पढाएको हो, स्वमूल्याङ्कन हो, रुब्रिक्स हो, स्वमूल्याङ्कन हो, रुब्रिक्स हो, सहपाठी मूल्याङ्कन हो, यी सबै रुब्रिक्स हो। यी मूल्याङ्कनका अन्य साधनहरूमा अवलोकन, श्रेणीमापन, रुजुसूची, कार्य सञ्चयिका, घटनावृत्त अभिलेख, सञ्चित अभिलेख, स्वमूल्याङ्कन, रुब्रिक्स, सहपाठी मूल्याङ्कन। तर परीक्षाका साधन, मूल्याङ्कनका साधन भनेका के के हुन्? यसका साधन भनेका मौखिक परीक्षा, परीक्षाको वा मूल्याङ्कनको साधन, प्रयोगात्मक परीक्षा, परीक्षाको साधन वा मूल्याङ्कनको साधन, अन्तर्वार्ता परीक्षाको साधन वा मूल्याङ्कनको साधन। तर मूल्याङ्कनका अन्य साधनहरूमा अवलोकन हो, श्रेणीमापन हो, रुजुसूची हो, कार्यसञ्चयिका हो, घटनावृत्त अभिलेख हो, सञ्चित अभिलेख हो, स्वमूल्याङ्कन हो, रुब्रिक्स हो। क्लियर? क्लियर मित्रहरू? Are you clear? Are you clear my dear friends? Are you clear? ल है त, अगाडि बढेमा। शरीर सफा राख्नु पर्दछ, पुष्टि गर्नुहोस् भन्ने प्रश्न कुनसँग सम्बन्धित छ? शरीर सफा राख्नुपर्छ, पुष्टि गर्नुहोस् भन्ने प्रश्न कुनसँग सम्बन्धित छ? छलफल गर्ने, मूल्याङ्कनको प्रकारको प्रश्न, छोटो उत्तर प्रश्न, निर्णयात्मक प्रश्न। ल ल भन्नुहोस्। ल मित्रहरू, ल ल ल, खै खै खै, ल। शरीर सफा राख्नु पर्दछ, पुष्टि गर्नुहोस् भन्ने प्रश्न, यो छलफल गर्ने प्रश्न, मूल्याङ्कनको प्रकारको प्रश्न, छोटो उत्तर आउने प्रश्न, निर्णयात्मक प्रश्न। ल हेर्नुहोस् है, यो निर्णयात्मक प्रश्न हो, यो निर्णयार्थ प्रस्तुत गर्ने। शरीर सफा राख्नुपर्छ, पुष्टि गर्नुहोस्, यो निर्णयात्मक प्रश्न हो।
वर्तमान शैक्षिक नीति अनुसार उदार कक्षा नीति प्रयोग हुने कक्षा कुन हुन्? पूर्व प्राथमिक कक्षा, कक्षा 1-3, कक्षा 1-10, कक्षा 1-8। ल, वर्तमान शैक्षिक नीति अनुसार उदार कक्षा नीति भनेको फेलै गर्न नपाइने, जबरजस्ती पास गर्न पर्ने। वर्तमान शैक्षिक नीति अनुसार उदार कक्षा नीति प्रयोग हुने कक्षा कुन हुन्? वर्तमान शैक्षिक नीति अनुसार उदार कक्षा नीति प्रयोग हुने कक्षा कुन हुन्? आउनुभयो? त्यो अहिले नै झिकेर आउनुपर्छ कि 10 मिनट ढिलो होइन केही हुन्थ्यो। ल, वर्तमान शैक्षिक नीति अनुसार उदार कक्षा नीति प्रयोग हुने कक्षा कुन हो? पूर्व प्राथमिक कक्षा, कक्षा 1-3, कक्षा 1-10, कक्षा 1-8। भयो छ ल ल, आज मैले माननीय जीवन परियारसँग भेट्न जाने कार्यक्रम भयो अहिले तत्कालै अपरझट तपाईँहरूकै लागि है। माननीय जीवन परियारसँग भेट्न जाने मेरो भर्खरै कार्यक्रम अकस्मात बन्यो, त्यस कारणले म तपाईँहरूसँग छुटेँ है आज। नआत्तिनुहोस्, धैर्य गर्नुहोस्। म भोलि यो प्रश्न फेरि भोलि पनि जान्छु। कक्षा 1-3 है, कक्षा 1-3, कक्षा 1-3, कक्षा 1 वर्तमान शैक्षिक नीति अनुसार उदार कक्षा नीति प्रयोग हुने कक्षा, कक्षा 1-3। आज म माननीय जीवन परियारसँग भेट्न जाने कार्यक्रम बन्यो अचानक। त्यो तपाईँहरूकै लागि पनि हो, हाम्रा लागि सबैको लागि हो, शैक्षिक सुधारका लागि। उहाँले भोलि संशोधन प्रस्ताव राख्दै हुनुहुन्छ, माननीय जीवन परियारले भोलि संशोधन प्रस्ताव राख्दै हुनुहुन्छ। त्यो विषयमा उहाँसँग म छलफल गर्न जाँदैछु र तपाईँहरूको शैक्षिक योग्यता, उमेर हदको विषयमा पनि मैले राम्रोसँग उहाँले संशोधन प्रस्ताव राख्नुहुनेछ। यो जानकारी गराउँदै आजका लागि छुटेँ, अन्यथा नलिनु होला। आजका लागि छुटेको बेहोरा जानकारी गराउँछु है त। हस्, तपाईँहरूको पक्षमा वकालत गर्छु मैले, ढुक्क हुनुहोस्। Good night, good night.